नमस्कार, मेरो शुभ नाम अश्विन स्याङ्दन।
तपाईँ कुन क्षेत्रबाट आज गोर्खा जनमुक्ति मोर्चा
हामी पोखरी नागरिक समष्टिबाट, हामी जेएनएलएफ पोखरी नागरिक समष्टिबाट आएको र आजदेखि चाहिँ हामी हाम्रो विनय दाजुको गोर्खा मोमोलाई हामी समर्थन जनाउनु हामी सबैजना आएको छौँ।
कुन पार्टी? विशेषको एउटा लक्ष्य त छ तपाईँहरूको, कोही पार्टी परिवर्तन गर्नु।
विशेष लक्ष्य भन्दाखेरि हामी 2007 नै जेएनएलएफमा बसेको मान्छेहरू हो र यत्रो साल बस्दाखेरि नि लास्टमा क्याडरलाई नै नसोधिकन क्याडरको नै मूल्याङ्कन नहुँदाखेरि चाहिँ जुन पार्टीले आज हाम्रो घर जलायो, जुन पार्टीले मान्छे खेद्यो र जुन पार्टीले हरियो झन्डा सक्यो, जो मानिस चाहिँ छ त्यहाँ र त्यो मानिसहरूलाई नै आज फेरि एलएफले उनीहरूलाई नै साथमा ल्याएर आज दुनो सजाउँछ भने त हामी यो कुरा मान्दैनौँ र हामीलाई यो सिद्धान्त पनि मिलेन र यो कारणले गर्दा आजदेखि हामी एलएफ पार्टी चाहिँ छोडेर त्यागेर हामी अनित दा र विनय दाको छत्र छायामा आएर काम गर्नु लाग्छ।
तपाईँ कतिजना आउनुभयो आज?
हामी आज कतिजना त हेरिहाल्नुहोस्, अब 50 जना त होला र पनि आज 50 जना आएको छ, अब गएर अझै आउने होला।
विशेष गरी म गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट पोखरेबुङ नागरिक समष्टिबाट जो अश्विन स्याङदन उहाँलाई सायद तपाईँले चिन्नु हुँदैन भने पनि उहाँको पितालाई चिन्न सक्नुहुन्छ। विनोद स्याङदनज्यूको उहाँको सुपुत्र हो। यहाँ उहाँहरू सबै त्यो क्षेत्रबाट आउनुभएको छ। उहाँहरू अहिलेसम्म जेएलएफ पार्टीमा थिए। सुभाष घिसिङज्यूको समयदेखि आजसम्म एउटा जेएलएफ पार्टीको रक्षक भएर, एउटा सिपाही भएर काम गरिरहेको थियो र अचानक पहाडको राजनीतिक समीकरण बदलिँदै जाँदाखेरि उहाँहरूलाई पनि कतिवटा कुरो पचेन रहेछ। नपच्दाखेरि हामीसँग सम्पर्कमा आउनुभयो र अहिले जुन घडीमा जुन कुन पार्टीले कस्तो खालके आफ्नो राजनैतिक स्ट्यान्ड लिँदैछ त्यसमा म कमेन्ट गर्न चाहदिनँ, किनभने आफ्नो आफ्नो राजनैतिक दलको आफ्नो आफ्नो स्ट्यान्ड लिन सक्छ, आफ्नो आफ्नै उहाँले निर्णय लिन सक्छ, त्यसमा हामी भन्न सक्दैनौँ। तथापि अहिले भर्खरै उहाँहरूबाट जुन सुन्नमा आयो कि उहाँहरूलाई सोधपुछ नगरिकन एउटा पार्टी हाइकमान्डले जुन निर्णय लियो त्यो जुन निर्णय चाहिँ राम्रो भएन। अनि म आज पार्टीको हैसियत गोर्खा जनमुक्ति मोर्चा पार्टीदेखि बाहिर रहेर म एउटा साधारण व्यक्तिको हैसियतले म यो भन्न चाहन्छु कि जुन निर्णय लियो मलाई पनि त्यति साह्रो आफ्नो व्यक्तिगत विचारमा पचिएन। हुन्छ, यो मेरो व्यक्तिगत विचार हो। र त्यसले गर्दाखेरि आज बेलुकीसम्म सायद दार्जिलिङ लोकसभा चुनाव क्षेत्रको भारतीय जनता पार्टीबाट उम्मेदवारको घोषणा गर्न सम्भव रहेको छ। आज हामीले गोर्खा छोरा भनेर माग गरिरहेका छौँ, हामीले त ल्याइदियौँ पनि। अनि यहाँको स्थानीय उम्मेदवार हुनुपर्छ, भूमिपुत्र हुनुपर्छ भन्ने कुरा थियो, त्यो त हामीले ल्याएर आइदियौँ। हो, चुनावको चिन्ह भिन्दै भए तापनि मान्छे हाम्रो थियो। जस्तो योभन्दा अगाडि भाइचुङ भुटिया ल्याइदियो, जो भाइचुङ भुटिया यस क्षेत्रकै थिएन, ऊ सिक्किमका थिए र पनि सपोर्ट गरेको थियो। तर आज त हामीले दार्जिलिङकै वासी एक स्वच्छ छवि भएको, जसको उहाँको परिवार सम्पन्न परिवार, उहाँले यत्रो वर्षसम्म यहाँको शिक्षा क्षेत्रमा योगदान दिने व्यक्तिलाई ल्याएर आएको छौँ। र आज बेलुका जुन हामीले सुन्नमा आइरहेको छ, जुन चुनाव उम्मेदवारको घोषणा गरिरहेको छ, उहाँ भूमिपुत्र होइन। अब भूमिपुत्र पनि होइन, अनि उहाँलाई सपोर्ट पनि गर्दैछ। 10 वर्षसम्म हामीलाई बोरामा सुताइरहेको छ। यहाँसम्म गोर्खाल्यान्ड त परै जाओस्, 11वटा जातलाई जनजातिको दर्जा दिनमा पनि उहाँहरूले चुप खाइदियो। अझै उता उल्टा हामीलाई विदेशी भन्दैछ र यस्तो पार्टीलाई सपोर्ट गरेर आउँदैछ। र यो कुरोमा हुन त आफ्नो मैले भनिहालेँ, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो निर्णय लिने अधिकार छ। तथापि समग्रमा पहाडको र गोर्खा जातिको जुन हित र भलाइको जहाँसम्म प्रश्न रहन्छ, कुनै पनि सानो पार्टी होस् या ठुलो पार्टी होस्, यो त्यति बेला त्यो नेतृत्वले चाहिँ गोर्खा जाति, पहाडको हित र जनताको हित र भलाइलाई सोच्नुपर्छ, जो चाहिँ सोचिएन भन्ने पनि मलाई पनि लागेको छ।